यो त अहिले त सिधा पो हुँदैछ।
ए हो। Hi everyone, how are you? नमस्ते मेरो सम्पूर्ण YouTube फ्यामिलीहरूलाई। Welcome back again in my YouTube channel. Hope you guys are fine and म पनि सन्चै छु गाइस। आज पनि नयाँ दिन अनि तपाईँहरूमा आज एउटा नयाँ भ्लग लिएर आएको छु। आज चाहिँ फेरि पनि हामी आमा छोरा बिर्तामोड जाँदैछौँ। डक्टरले चाहिँ एक महिनापछि चाहिँ फलोअपमा आउनु भन्नुभएको थियो, त्यही कारणले चाहिँ अहिले चाहिँ हामी लाग्दैछौँ। हामी चाहिँ यसपालि चाहिँ बाइकमा जाँदैछौँ यता केराबारी हुँदै। यो बाटो चाहिँ यहाँले दामी बनाएको रहेछ। हिजो अस्ति जतिको जाडो छैन, जाडो चाहिँ जाडै छ, त्यही पनि हामीले ज्याकेट लगाएर सेफ्टीसँग हामी चाहिँ अहिले जाँदैछौँ। भिडियो चाहिँ हेरिदिँदै गर्नुहोला र तपाईँहरू मेरो च्यानलमा जो कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। भिडियो मन पऱ्यो भने प्लिज लाइक पनि गरिदिनु होला। अब यहाँबाट हामी यता तलतिर लाग्छौँ पानमारी हुँदै, यो चाहिँ महादेव चोक। अब महादेव चोकबाट हामी सिधै लाग्दैछौँ। यहाँ चाहिँ हाम्रो साथीको चाहिँ हाम्रो सेकुवा घर एन्ड मोमो सेन्टर हो। यो चाहिँ सेकुवा लभर हुनुहुन्छ भने यहाँ आएर चाहिँ एकपल्ट चाहिँ आएर सेकुवाको टेस्ट लिन सक्नुहुन्छ है, नयाँ हुनुहुन्छ भने।
यो सदाको बाटो होइन, अर्को बाटो हो।
यो अर्कै बाटो हेर्नु न, छिटो पुगिन्छ। यो अहिले हामी केराबारी हुँदै जाँदैछौँ क्या। अब हामी पानमारा प्रवेश गरौँ।
पानमारा।
यही हो। अब मालपोत छैन, मालपोत यहीँ छ त, उतै हो मालपोत भनेको त्यो देख्नुभयो। पानमारा हेर्नु कस्तो छ, दामी छैन? पानमारा त अहिले त धेरै राम्रो भएको छ नि। अहिले चाहिँ हामी चोक्टी भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँबाट हामी लेफ्ट लाग्नुपर्छ। यहाँबाट हामी लेफ्ट लाग्छौँ, देब्रे जान्छौँ हामी। रेसोर्ट बन्नु लागेको रहेछ क्या, ऊ त्यही हो केराबारी भनेको। यो बाटो तपाईँ आउनु भएकै छैन नि। अहिले हामी तलतिरबाट गएको भए इटरी पुगिन्थ्यो भनेको क्या। यो बाटो अलिक छिटो छ क्या। केराबारी भनेको यही हो क्या। केराबारी, यो केराबारीको मेन बजार हो यो। उयो पर चोक छ नि, चोकबाट सिधै गयो भने लेटाङ पुगिन्छ। अब हामी तलतिर जानुपर्छ। अब यहाँबाट हामी सिधै गयो भने तल हाइवे पुगिन्छ क्या। हाइवे तल। अहिले चाहिँ हामी केराबारीबाट चाहिँ कटिसकेर चाहिँ अहिले हामी जङ्गलको बाटो हुँदै जाँदैछौँ। तर घाम पनि लागेछ, त्यस्तो साह्रो जाडो चाहिँ छैन। यो बाटो चाहिँ सही लाग्छ क्या मलाई चाहिँ, किनभने हाइवेमा जतिको गाडीहरू हुँदैन, कुद्नु त कुदिरहेको हुन्छ तर थोरै थोरै, भिडभाड त्यति हुँदैन। सुन्दर हरैचा भन्छ क्या यसलाई, सुन्दर हरैचा खोर्साने क्या। अब यहाँबाट हामी पूर्व लाग्नुपर्छ। अब चाहिँ हाइवे आइपुग्यो। यस्तो डाइभर्सनहरू बनाएको छ नि त, यस्तोले गर्दाखेरि अलिक ढिलो हुने हो क्या। यो कहिले बाटोहरू बनिसक्छ, बाटो पुल अनि चाहिँ यस्तो दामी हुन्छ। अरूतिर कता कता त बनिरहेछ नि बन्नु त, तर सबैतिर बनिसकेको छैन।
बनाउने रहेछ त।
बाटो त वारपार हो नि त, यहाँदेखि उतल्लो छेउसम्म हो नि त। यो चाहिँ बेलबारी बजार, यो बेतना सिमसार छ नि, यो चाहिँ घुम्ने ठाउँ हो क्या, पिकनिक खाने ठाउँ, घुम्ने ठाउँ हो क्या यो चाहिँ। यहाँ माछा छ, यहाँ कत्रो कत्रो माछा छ यहाँ। खोइ कसले त्यो त थाहा भएन, अब त्यो माछा छ यहाँ। हेर्नु त पिकनिक खाने टोलीहरू, बसहरू कति धेरै ठुलो छ नि भित्र त। बेतना सिमसार भन्छ क्या। मान्छेहरू टाढो टाढोबाट आउँछ। यता त अलिअलि जाडो रहेछ है।
हाम्रो मामाको छोरी क्या,
मामाको छोरी के त?
त्यही झापामै थियो उसको घर क्या।
ए हो, बिचबिचमा यो तेर्साको छ नि यिनीहरूले यो माथि काठमाडौँको जस्तै फ्लाइओभर भन्छ क्या, त्यस्तो बनाउनु लागेको हो कि गाडी नै हिँड्ने क्या?
गाडी हुन्छ।
गाडी नै हो कि भन्छु अब खोइ। यो दमक बजार हो क्या, यहाँ पनि छ हेर्नु गोर्खा डिपार्टमेन्ट स्टोर। तपाईँले ऊ त्यस्तो मान्छे हिँड्ने भन्नुभएको, ऊ यस्तो हेर्नु त, यस्तो मान्छे हिँड्ने ऊ।
यहाँ त
यहाँ हेर्नु न मान्छे हिँड्ने यी, तर यस्तो चाहिँ होइन क्या, त्यो अहिले बनाएको यस्तो बनाएको होइन क्या।
बिर्तामोड आएको त होइन,
दमक आइपुगेको मुमा दमक, बिर्तामोड त अझै छ। अब यो सिरिजको बोर्ड छ नि, यो सिरिजको बोर्ड क्या माथिल्लोपट्टिको।
चिरिको हो।
कस्तो राम्रो फुल छ हौ यो, पर्पल कलरको क्या पछि। कस्तो मजाले फुल्छ भने हजुर।
अब चैत बजार।
त्यो फुल्ने बेला दामी फुल्छ क्या। अब बाटो बनिसक्छ रे, दामी हुन्छ हौ। बाटो त ठुलै बनेको है।
अब
फाइनली हामी चाहिँ अहिले बिर्तामोड बजारै चाहिँ होइन, त्यस बिर्तामोड आइपुग्यौँ। अब चाहिँ हामी यहाँ मुक्ति चोकबाट चाहिँ लेफ्ट राख्छौँ। अस्ति हामी यहीँबाट बस चढेको त।
त्यता नभएको
यहाँबाट सजिलोको लागि उताबाट भित्र जाने उयो हो नि त, मुक्ति चोक भनेको त्यो हो नि त। घरबाट ढिलो हिँड्यो, घरबाट ढिलो हिँडेपछि अब ढिलो आइपुगिन्छ नि हौ। फाइनल्ली हामी चाहिँ अश्विन बाथरोग सेन्टर आइपुग्यौँ, बिर्तामोड। अगाडि हुनुहुन्छ हाम्रो डक्टर विनित वैद्य, नेसनल बाथरोग सेन्टर, अश्विन बाथरोग सेन्टर। फाइनली म र आमा चाहिँ यहाँ बाथरोग सेन्टर आइपुग्यौँ। मान्छे भिड रहेछ, टर्नै हुनुहुँदो रहेछ नि त। सिङ बहिनी, हाम्रो 11:30को टाइम थियो कि त्यो दिन त। हाम्रो चाहिँ त्यही फलोअपको लागि हो होइन, सायद दबाई पनि लानुपर्छ होला। कति नम्बरमा छ हेर्नु मिल्छ? हजुर,
57 नम्बरमा कसले देखाउनु भयो?
को को हुनुहुन्छ अहिले?
अहिले चाहिँ डक्टर आदिप आउनु भएको छ। डक्टर विनित त उहाँ चाहिँ माघको तेस्रो हप्तामा आउनुहुन्छ।
ए डक्टर विनित, अँ यहाँ फोन गर्नुभएको थियो।
अनि तपाईँको फलोअप पुगेर थियो होइन, डक्टर विनितलाई देखाउनु भने चाहिँ माघमा आउनुहुन्छ।
माघमा?
तपाईँको फलोअप चाहिँ एक महिनाको थियो नि त,
अँ त्यही भएर आउनै पऱ्यो हो। दबाईको केसमा के गर्नु त?
दबाई डक्टरले हेरे अनुसार दिनुहुन्छ, लेखिदिनुहुन्छ।
तर जसले हेरिदिनु भएको उहाँलाई देखाउ अझै बेटर हुन्थ्यो भन्नु खोजेको क्या।
अब उहाँलाई देखाउनुहुन्छ भने पनि ठिकै छ त।
फेरि आउनु पऱ्यो नि त, फेरि मम्मीलाई फेरि ल्याउनु पऱ्यो मैले।
यसो हो, एउटै टिम हो कि अरूले पनि देखाउनुहुन्छ होइन, अब एउटै टिम भएपछि।
अँ उमा डक्टर त छैन अरे त, अस्तिको डक्टर त अर्कै डक्टर छ अरे।
अनि
कति दिनमा बोलाउनु भएको थियो?
एक महिनामा आन्टी, हजुर एक महिना भयो।
आज एक महिनामै आउनु त 2 महिना 3 महिनामा मात्रै आउँछ काठमाडौँदेखि आउने
होइन, माघमा आउनुहुन्छ अरे त्यो डक्टर,
अनि त अब अस्ति पो अब उसमा आएको हो 3 महिना।
बोलाएर आउनु भएको।
फोन गर्नुभएको थियो। के गर्ने, त्यो डक्टर छैन अरे, उसको टिमै छ अरे, के गर्ने? तपाईँ बान्ताबाट आयो?
हामी त्यसै गर्दैछौँ, त्यसै गर्दैछौँ।
बहिनी गाई चिङ्गेर छ क्या
त्यही त बान्ताबाट बोल्नुभयो क्या। कहाँबाट आउनुभयो तपाईँहरू?
हामी त मिल्ला चोक मधुमल्ला।
हजुर मधुमल्ला।
मिल्ला चोक मधुमल्लादेखि अलिकति माथि टाढी पर्छ।
भोजपुर हो तपाईँहरूको?
पहिला त भोजपुर नै हो हाम्रो।
त्यही त होइन, बान्तावा त भोजपुरकै हो नि त।
अब
गचुर खाउतेन
खोइ त्यहाँदेखि उनका उयो सिन्नु दाजु चियारा भन्नुहुँदैछ उनका।
उहिले हाम्रो बाजे चेप्जोहरू त भोजपुर नै अरेको नाना।
के गर्नु उहाँ भन्नु त?
अब देखाएरै जाने नानी।
देखाएर जान हुन्छ, देखाए अनुसार औषधि दिनुहुन्छ।
देखाएर जानु
उहाँको टिमै रहेछ कि, टिम चाहिँ टिमै रहेछ, एउटा ग्रुपै हो होइन, तर उहाँ आउनु भएन। धरानबाट यहाँ आउनुपर्छ आन्टी, अनि गाह्रो हुन्छ। अस्ति गाडीमा आएको कि 4 घन्टा लाग्यो
आच्छा पाली बस्दा बाना छ, आइ फेरि बाइक बाना छ, आमा बाइक खाँचिन
बरु बाइकमै सजिलो तपाईँहरू त।
होइन। झ्याउ त झ्याउ नै हुन्छ नि बाइकमा पनि, धुलो खाइन्छ, गाडीहरूले खिचुला जस्तो गर्छ, बाइकमा पनि डेन्जरै हुन्छ।
त झन् साह्रो माथि रमिते हो।
यहाँ त 6-7 घन्टा लाग्छ मात्र, अहिले गाडीमा झरेर
के गर्ने, देखाउनु?
देखाउने।
देखाउनु
अनि नानी दबाई खात मान्छे दबाई लुक्दाउँछ,
आमाको पनि त नि अलिक ठुलो ठुलो थियो, अझ अलिकति कम भएको जस्तो भएको छ।
सुनिनु कम भयो, तर यो बाङ्गेको त बाङ्गेको बाङ्गै
ओ फेगवाना चाहिँ निकै खाँदो रहेछ भने।
उता अँ खात होइन, फेवा चाहिँ खा, त्यो उयो रोगा चाहिँ निकोली नि त।
खाँदो रहेछ भनेन। पाँच थर चाहिँ एउटा म टाढो होइन।
पाँच त हो।
पाँच थर दुनियाँ चाहिँ अनि उनी उनका थलङ्गै पऱ्यो लिसाङ खाराङ हो।
अनि त्यो निको भएन भने यहाँ सबै सबै चेक गर्ने हुन्छ।
तर ओडा यो आँगन अगडोङे
मेरो
मजाले नुहा
बेसो लिसा चिया अगडोङ बेसो लिसा चाहिँ उन टिका नुङ्गा नै नि चाहिँ वाङ्गा दे उन टिका नुङ्गा
एक्सरे गर्यो, त्यहाँबाट पनि भएन र पछाडि फेरि
खाने रहेछ त्यसमा।
उन टिका नुङ्गा नि चाहिँ वाकेनङ्गा चाहिँ उङसोप्छ उङ्ने छाना अब ओए
पुरै मेसिनदेखि चेक यो सबै नस
उनको यहाँ अगाडि काठमाडौँ
कोटे।
नस नि होला।
खातो थियो, ऊको डक्टर नै हो क्या, विनित वैद्य हो होइन।
सबै
उको मेन ब्रान्च चाहिँ रातो पुल युङ क्या, हेड अफिस उको चाहिँ ब्रान्च हो होइन।
खुट्टाको भिडियो एक्सरे गर्यो,
अनि यावा देश अब बिर्तामोड खातु न भनेर चाहिँ उनका बात भयो क्या आमालाई। अलिक नुहाउँछ होइन, मुमा ठिक छैन अहिले।
नुहान ती बाङ्गेन बाङ्गेलिसा अब थुकमा चाहिँ नि यहाँ
मको बाङ्गेन नि मलो अब म टोकमा
बाङ्गेको त कहाँबाट सिधा हुन्छ अब, त्यो तपाईँलाई रोकथाम त भयो नि त, सुन्निनु कम भयो, दुख्नु कम भयो होइन, दुख्नु कम भयो।
रोकथाम दुख्नु कम भयो नि।
आन्टी खोइ तपाईँको देखाउनुहोस् पहिला। अहिले
एक महिना भयो
यो
पहिला पुरै यस्तै आमा जस्तै थियो तपाईँको,
अस्ति आएको होइन,
पहिले त मेरो त यस्तो यो यत्तिकै हुने, यहाँ यत्रो यत्रो हुन्थ्यो नि
देखाउनु त मुवा। यस्तै थियो, यस्तै हेर्नु त, यस्तै
गाठा गाठा फुलेको थियो अरे क्या।
यस्तै थियो
पुरै। यो त अझै सोझो भएको छ यो त अहिले त सिधा पो हुँदैछ।
तपाईँको। त्यो त यो कान्छी औँला त हल्का बाङ्गेको रहेछ, अब त्यो त सिधा त हुँदैन। ए हो,
आमामामा यिनीहरू सुन्निएर अहिले त सुकी गएर यो कस्तो हड्डी मात्रै देखिँदैछ।
सुनिएर हात खुट्टा यत्रो यत्रो
आमामा यत्रो यत्रो नि हौ यो यिनीहरू
दुख्छ कि दुख्छ? ज्यान पनि उता ओइल पनि धेरै
कति महिना भयो आन्टी तपाईँले, कति महिना भयो तपाईँले
दुख्ने नि यसरी गर्ने अहिले त
कति भयो अरे?
दबाई खान थाल्नुभएको? देङ्दा महिना लिसा
हामी त ओको ओको नुयाङो चाहिँ
तचानो दबाई नुहाएँ दबाई ततानो
चा दबाई खाएको
ए दबाई खाएको त
दिसो महिना ढाका ए भदौ ढाका
आनेमना भदौ होइन हौ,
भदौभन्दा अगाडि नै।
अलि अगाडि क्या।
वैशाख जेठतिर
6-7 महिना लिछ।
गर्मीको टाइम थियो, चैत वैशाख केदेखि खाएको हो।
बिलमा हेर्दा मात्रै थाहा हुन्छ, बिर्सिहालिन्छ।
बिलमा हेर्दा पनि थाहा हुन्छ।
कति नम्बर पालो छ हेरिदिनु न हाम्रो।
एकछिन दाजु टाइम लाग्छ ल।
टाइम लाग्छ। हामी चाहिँ यहाँ खाजा खानु भने रेड हट चिली पेपरमा जाँदैछौँ। Red hot chilli pepper दामी रहेछ। मुमा यहाँ आउनु। अझ आमा र म यो बाथ सेन्टरकै माथिल्लोपट्टि रेड हट चिली पेपर भन्ने रेस्टुरेन्ट रहेछ, हामी यहाँ खाजा खान आएको।
लुङ्गा चाहिँ म किन्नु जाँदैछु।
के खाने तपाईँ?
के पाउँछ त्यही चाउमिन थुक्पा छैन होला।
सोधौँ न के के पाउँछ, मेन्यु दिनुहोस् न। सुन्नु न, प्योर भेज पाउँछ?
प्योर भेज हजुर।
ए हो, हुन्छ। आमा मासु खानुहुन्न कि, त्यही भएर के।
मासु पनि होइन, त्यो माछा मासु चल्दैन।
के थुक्पा पाउँछ?
थुक्पा त छैन सर, जोरुङ्गाहरू चाहिँ बन्छ, थुक्पा चाहिँ अब प्योरै हुन्छ।
चाउमिन खानुहुन्छ?
अँ चाउमिन।
र भेज चाउमिन गरिदिनु होइन, अनि चिकन मोमो स्टिम गरिदिनु न। पपकर्न खाँदैछौँ हामी। पपकर्न चाहिँ हाम्रो आइसक्यो भने सकिन आइसक्यो। उमा कस्तो छ पपकर्न?
मिठो।
ठिक छ? Thank you. ल खानु तपाईँ।
खोइ चम्ची त मानो।
यहाँ छ त। आमाको खाजा आइपुगेको छ, मेरो चाहिँ आउनु बाँकी छ। ठिक छ?
अँ ठिकै छ।
त्यो खाइसकेर उयो खाइहाल्नु, के अरे दबाई खाइहाल्नु।
ल बाई।
Thank you बहिनी, thank you. Special chicken chowmein red hot chilli pepper रेस्टुरेन्टको है। फाइनली मेरो पनि आइसकेको छ Chicken chowmein.
लु खाऊ।
हुन्छ, thank you.
केही भएको छैन क्या।
पुस्नु न मुख।
यहाँ।
ठिकै छ। यहाँ पेपर छ भन्नु
राई नै हुनुहुँदो रहेछ नि है।
अँ राई नै हो, म चामलिङ राई।
चामलिङ राई, म पनि चामलिङै हो नि।
ए कसो थाहा हुनुभयो? ए त्यहाँ हेर्नु भयो?
मैले त्यहाँ देखेको थिएँ नि।
ए ल thank you भाइ, thank you. अनि घर चाहिँ कता?
मेरो पथरीमा हो।
पथरी हो? जान्छ डरान हो। भाइको शुभ नाम चाहिँ?
मेरो बुद्धराज राई।
बुद्धराज। ए म चाहिँ राज राई। ल भेटेर खुसी लाग्यो है।
हस्, thank you sir.
ल thank you है। रेड हट चिली पेपर रेस्टुरेन्टमा चाहिँ हामीले खाजा खाएर चाहिँ अहिले जाँदैछौँ हामी। एकजना भाइसँग पनि चिनजान भयो। खाजा चाहिँ सही पाउँदो रहेछ। तपाईँ पनि जो कोही खाजा खानु मन लाग्छ भने चाहिँ यो रेड हट चिली पेपरमा चाहिँ एकपल्ट जानु सक्नुहुन्छ है। चाहिँ हाम्रो भर्खरै यो रेड हट चिली पेपर रेस्टुरेन्टमा चाहिँ खाजा खाएको, जोस यहाँ चाहिँ राम्रो खाजा रहेछ र तपाईँ पनि हेर्न सक्नुहुन्छ। हो माथिल्लो साह्रै ढिलो आयो त, खानै ठिकै लाग्यो।
कस्तो छ खानेकुरा?
आज त हामीलाई त रात पर्ने पऱ्यो त हो।
पर्छ अब सबै सकिन
कहाँ नि हो, अस्तिको नै गाह्रो भयो त हौ। त्यो सबै नै हो, सबै होइन,
भित्र पनि छन् नि। 6 बजीसम्म त बिरामी राखेको छ हामीले नि।
त्यो त हो नि त, तर टाढो बेला त गाह्रो हो नि त।
6 बजी अनि अब आउँछ नि त फाल्टो तपाईँहरूको पनि। अब यो साथी यो लटमा आउँछ होला, यो भित्र सकिने बित्तिकै।
सुन्नु न, बिर्तामोड एरिया भए त ठिक हुन्छ कि आउट अफ
भित्र यहाँ लगभग 90% आउट अफ बिर्तामोडको छ।
बाहिर हो। यो सबै पालो पर्खिरहनु, पालो पर्खिरहनु सबैजना पालो आएको छैन यहाँ, सबै पर्खिरहनु भएको छ।
पुरै लोड होइन त्यहाँ हुने त त्यसरी नै हो, एउटा मात्रै होइन, त्यहाँ त्यो भान्साघर एरिया पनि
यहाँ बिरामीहरू टन्नै हुनुहुन्छ पर्खिने। आमामामा भित्र पनि टन्नै रहेछ। ल भित्र पनि यहाँ टन्नै हुनुहुँदो रहेछ बिरामीहरू सबै, बाथरोगीहरू कि के केहरू। ल अझ चाहिँ मान्छेहरू भिडभाड रहेछ। पालो आएर पनि सकियो, दबाई लिने त्यसपछि अब लाग्ने। ल दबाई हेरिदिनुहोस् त।
2 महिनाको औषधि थाइरोइडको खाइराख्नु भएको छ?
थाइरोइडको खानु भएको छैन?
होइन,
थाइरोइडको पनि छ यहाँ?
देखिनु भएको छ।
आमालाई त थाइरोइड छैन। ए ल हुन्छ, हस् हस् हुन्छ दाइ, हस् ल
हामी चाहिँ अब घर पुग्दैनौँ होला, बिचतिर कता बस्छौँ होला।
ल शुभ यात्रा, शुभ यात्रा दाइ।
ल धन्यवाद, हजुरहरू पनि आउँदै गर्नु होला।
ल हाम्रो दाइ पनि ल हुन्छ दाइ, हुन्छ।
ल
2 महिनामा दाइ आउनुपर्ने छ अब।
2 महिना भन्यो, हामीलाई चाहिँ भनेन त्यस्तो केही पनि।
2 महिना बोलाउनु भएको छ, 2 महिना भनेको छ।
अलि अब औषधिको घटाइदिएको छ, धेरै ठिक,
अब उहाँको त अनि धेरै ठिक भइसकेको छ नि त, त्यही भएर पनि होला। आमालाई त अनि त्यस्तो छ, अनि त्यही भएर।
औषधिको डोज घटाइदियो। अब अलिक गाह्रो हो भने चाहिँ आउनु भनेको छ नभएदेखि अब त्यो औषधिको त्यही त।
ए हुँदैन मलाई अब यति त पुरा तगडा हुँदैछ। ल जानुहोस् ल, ल दाइ शुभ यात्रा।
ल भाइ ल है, हस्।
ल ल हुन्छ दाइ, हस् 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 हुन्छ, ओके दाइ, हस् ल हुन्छ, हस् हस् हस्। हेरिदिनु भयो। अनि थाइरोइडको पनि दबाई भन्नुभएको छ त आमालाई। थाहा ए हो, ल खानु पऱ्यो अरे त।
अब खानु पर्यो, बढेको छ थाइरोइड। हजुर
यो खाएकै छैन, फर्स्ट टाइम देखा परेको रहेछ भनेपछि होइन।
हेर्नु
2 महिनाको दिनु न त म।
2 महिना दिन
अँ मेन थाइरोइडको दबाई,
यो तपाईँ सिरानीमा राख्नु होइन, सिरानीमा राख्ने, जुरुक्क उठ्ने बित्तिकै एक गोली खानु,
थाइरोइडको दबाई चाहिँ
हजुर
बुझ्नुभयो? अनि त्यस पछाडि निस्किने, टोइलेट बाथरुम जाने होइन, हिन्डुल गर्नुहुन्छ भने हिन्डुल गर्ने। अनि त्यस पछाडि यो खाएको एक घन्टा पछाडि मात्रै ग्यासको औषधि खानु। अनि अरू औषधि चाहिँ नास्ता खाएर खाने, नास्ता खाएर खाने, खाना खाएर खाने, खाना खाएर खाने। ल,
थाइरोइडको मात्र है त्यो चाहिँ,
अँ त्यो केही न जुरुको उठ्ने सायद खानु पर्छ।
थाइरोइड। हजुर,
अरू त सबै उहाँले लेखिदिनु भएको छ।
मैले एक दुई
ल हस्, thank you. आमाको दबाई एक खालको, दुई खालको, तिन, चार, पाँच, एउटा यहाँ छ, छ खालको भएको छ आमाको दबाई।
यो पनि होला होइन?
त्यो होइन आमा।
ए
आमाको दबाई चाहिँ किनिसकेको छौँ, अब उहाँले बिल बनाइदिँदै हुनुहुन्छ। हामी चाहिँ अब फेरि 2 महिनापछि आउनुपर्ने छ, डक्टर साहबले बोलाउनु भएको छ फलोअपको लागि।
अनि यहाँ चाहिँ अब यहाँको बिएमसीको मात्रै।
आमाको चाहिँ सबै काम सकिसकेको छ, आमाको चाहिँ केही सुधार भइरहेछ। र तपाईँहरू पनि जो कोही बाथको रोगी हुनुहुन्छ भने अब काठमाडौँ जानु सक्नुहुन्न भने चाहिँ यहाँ बिर्तामोडमा आएर चाहिँ एकपल्ट बुझ्न सक्नुहुन्छ। तपाईँलाई आजको भिडियो के कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला। Thank you for watching all. यस्तै माया अनि साथ सपोर्ट सधैँ गरिदिँदै गर्नु होला। आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियो तपाईँहरू मार्फत ल्याउनेछु। तपाईँहरू यस च्यानल जो कोही नयाँ हुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। आजलाई यति भन्दै मेरो भ्लग चाहिँ इन्ड गर्दैछु। Till then, see you in the next vlog. Bye bye.